सुमना श्रेष्ठ सङ्घीय संसद अन्तर्गत दोस्रो प्रतिनिधि सभाकी सदस्य हुन्। समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको जनजाति समूहको प्रतिनिधिका रूपमा उनी राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत चुनिएकी हुन्। सुमनाले अमेरिकाको Massachusetts Institute of Technology Sloan School of म्यानेजमेन्टबाट business एडमिनिस्ट्रेसनमा स्नातकोत्तर गरेकी छन्। त्यसभन्दा अघि उनले अमेरिकाकै ब्रिन मार कलेजबाट अर्थशास्त्रमा र ह्याभरफोर्ड कलेजबाट गणितमा स्नातक गरेकी हुन्। विक्रमसम्म 2072 सालभन्दा अगाडि सुमना अमेरिका स्थित बोस्टन कन्सल्टिङ ग्रुप बीजीसीमा परामर्शदाताका रूपमा कार्यरत थिइन्। त्यसअघि ट्रेड अनालिस्टका रूपमा सिटी ग्रुपमा समेत काम गरेकी थिइन्। जब विक्रमसम्म 2072 सालमा नेपालमा महाभूकम्प गयो, तब उनको जीवनको लेन बदलियो। भूकम्पपछि नेपालमा विश्व खाद्य कार्यक्रम डब्लुएफपीसँग काम गर्न बोस्टन कन्सल्टिङ ग्रुप बीसीजीले उनलाई नेपाल पठायो। त्यसपछि उनी अमेरिका फर्किनन्। सुमनाले नेपाललाई नै कार्यक्षेत्र बनाएर काम गर्न थालेपछिका वर्षहरूमा उनी नेपाल र नेपालीका लागि सञ्चालन भएका विभिन्न अभियान र कार्यक्रममा आधारभूत तहमै संलग्न भएकी छन्। भूकम्पपछि प्रवासी नेपालीहरू मार्फत प्राप्त भएको सहायता सामग्री सङ्कलन र वितरणमा संयोजन गरेर होस् वा काष्ठमण्डप पुनर्निर्माण सम्बन्धी उपसमितिलाई नेतृत्व गरेर अथवा रानीपोखरी बचाउ अभियानमा सक्रिय रहेर उनी तत्काल आवश्यक सहयोग सहायतादेखि पुनर्निर्माणसम्मका गतिविधिमा सक्रिय रूपमा सहभागी भइन्। यति मात्रै नभई कोभिड-19 महामारीका बेला समेत नेपाली नागरिकलाई कोभिड-19 विरुद्धको खोप प्रदान गर्न अमेरिकी सरकारलाई त्यहाँको सिनेट मार्फत अनुरोध पनि गरिन्। सुमना आफैमा परोपकारी र सहयोगी हृदयकी त छन् नै, त्यसका साथै उनी एक सफल उद्यमी पनि हुन्। उनले कारपुल काठमाडौँ र मेडिकेसन फर नेपाल, जसलाई अमेरिकी राष्ट्रपति बाराक ओबामाले सन् 2016मा क्यालिफोर्नियामा भएको ग्लोबल अन्टरप्रेनरसिप समिटमा खुल्ला हृदयले प्रशंसा गरेका थिए, यो लगायतका परियोजनाको उनले सुरुवात गरेकी छन्। नाकाबन्दीका कारण देखा परेको इन्धनको समस्यामा नागरिकलाई थोरै भए पनि राहत दिने गरी सुरु गरिएको कारपोल नेपाल र विशेषतः महाभूकम्प पछिको अवस्थामा औषधिजन्य आवश्यकतालाई पूर्ति गर्ने उद्देश्यले सुरु गरिएको मेडिकेसन फर नेपाल दुवै सफल परियोजना हुन्। बहुमुखी प्रतिभा र ज्ञानकी धनी सुमना गणितमा पनि दखल राख्छिन्। गणितमा पनि स्थान विज्ञान र ज्यामितिमा उनको विशेषज्ञता छ। उनले व्यवस्थापन परामर्शदाताका रूपमा काम गरिसकेकी छन्। यसका साथै उनले कोशी कोल्याबोरेटिभ व्यवस्थापन तथा प्राविधिक परामर्शदाता कम्पनी नोभाला बायोटिक स्वास्थ्य उपकरण सम्बन्धी सामग्रीहरू उत्पादन र बटुका क्रिमरी, आइसक्रिम पार्लर लगायतका उद्यम स्थापना गरेकी छन्। प्रविधि र अर्थशास्त्रमा विज्ञता भएकी राजनीतिज्ञको रूपमा सुरुवाती चरणमा सुमनाको मूलत तीनवटा प्राथमिकता छन्। पहिलो, रोजगारीको सिर्जना गर्ने, दोस्रो, नेपालको विकासको मुद्दामा प्रवासी नेपालीहरूलाई संलग्न गराउने र तेस्रो, राजनीतिज्ञहरूको राजनीतिक उत्तराधिकारीको योजना सञ्चालन गर्ने हो। नेपालको राजनीतिक परिदृश्यमा कुनै नायक वा मसिया होइन, एउटा दीर्घकालीन स्वचालित प्रणालीको खाँचो छ। सुमना त्यो निर्माण गर्न उद्धत छिन्। उनलाई तपाईँहरू सबैको साथ, सहयोग र सद्भावको आवश्यकता छ। उनै सुमना श्रेष्ठ अहिले शिक्षा मन्त्री बनेकी छन्। शिक्षा मन्त्री सुमना श्रेष्ठले पदभार पनि ग्रहण गरिसकेकी छन्। शीतल निवासमा शिक्षा मन्त्रीको शपथ लिए लगत्तै बुधबार साँझ सिंहदरबार स्थित शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पुगेर उनले पदभार ग्रहण गरेकी हुन्। शिक्षा मन्त्रालयको पदभार सम्हाल्दै नवनियुक्त शिक्षा मन्त्री सुमना श्रेष्ठले विश्वविद्यालयमा राजनीतिक नेतृत्व बस्ने प्रावधान हटाएर प्राज्ञिक तथा विज्ञ व्यक्तिहरूलाई राख्न आवश्यक काम अगाडि बढाउने निर्णय गरेकी छन्। साथै मन्त्री श्रेष्ठले ठूलो मात्रामा विदेश गइरहेका विद्यार्थीबारे सर्वे गर्ने र विश्वविद्यालय सुधारको कार्ययोजना बनाएर अगाडि बढ्ने पनि बताएकी छन्। पदभार ग्रहण गर्दै मन्त्री श्रेष्ठले नेपाली युवाहरूलाई नेपालमै गुणस्तरीय उच्च शिक्षा प्रदान गर्न त्रिभुवन विश्वविद्यालय लगायत सङ्घीय कानुन अन्तर्गत स्थापना र सञ्चालनमा रहेको मौजुदा 13वटा विश्वविद्यालयमध्ये 11वटा विश्वविद्यालयमा रहेको कुलपति तथा सहकुलपतिको व्यवस्थालाई समसामयिक रूपमा परिमार्जन गर्दै विश्वविद्यालयको नेतृत्व प्राज्ञिक तथा विज्ञ व्यक्तिहरूबाट हुने गरी कानुनी प्रबन्ध गर्न आवश्यक भएकोले मौजुदा विश्वविद्यालय सम्बन्धी ऐन तथा उच्च शिक्षा सम्बन्धी कानुनमा सोही बमोजिम सुधार गर्न आवश्यक व्यवस्थाका लागि प्रारम्भिक काम कारवाही अगाडि बढाउनेछ भनेर बताइन्।
उनले भन्छन्, सुरुदेखि नै मेरो प्राथमिकतामा रहेको उच्च शिक्षा, शिक्षा क्षेत्रमा जुन अति राजनीतिकरण हुँदै गएको छ त्यसलाई हटाउन जुन प्रावधानहरू छन् जसमा पदेन मान्छेहरू नेतृत्वमा हुनुहुन्छ त्यसलाई हटाउन अब के के प्रक्रिया थाल्नुपर्छ त्यो प्रक्रिया थालौँ भनेर निर्णय गरेकी छु। आमा मिनादेवी श्रेष्ठ र बाबु रमेश प्रसाद श्रेष्ठको सन्तानका रूपमा उनी 2041 साल असोज 15 गते जन्मिएकी सुमना श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्रीमा सिफारिस भएकी हुन्। मन्त्री श्रेष्ठले उनले व्यवस्थापनमा स्नातकोत्तर गरेकी छन्। काठमाडौँको क्षेत्रपाटी स्थित सरस्वती बोर्डिङबाट एसएलसी उत्तीर्ण गरेपछि उनले बुढानीलकण्ठ स्कुलमा ए लेभल पढिन्। त्यसपछि अमेरिकाको ब्रायन मावर कलेज र ह्याभरफोर्ड कलेजबाट अर्थशास्त्र र गणितमा स्नातक गरिन्। त्यसपछि सन् 2011मा उनले MIT Sloan school of म्यानेजमेन्टबाट बिजनेस एडमिनिस्ट्रेसनमा स्नातकोत्तर गरेकी हुन्। विश्वका विभिन्न कम्पनीहरूमा व्यवस्थापन परामर्शदाताका रूपमा काम गरेकी श्रेष्ठ सामाजिक मुद्दाहरूमा पनि क्रियाशील छिन्। उनी यसअघि प्रतिनिधि सभा अन्तर्गतको शिक्षा समितिको सदस्य छन्। संसद र समितिमा बोल्नुअघि अध्ययन अनुसन्धान गरेर बोल्ने सांसदको छवि बनाएकी श्रेष्ठले संसदको क्यालेन्डर हुनुपर्ने प्रस्ताव राखेकी थिइन्। संसदले हिउँदे अधिवेशनदेखि क्यालेन्डर लागू गरिसकेको छ। शिक्षाका विषयमा गहन अध्ययनसहित समितिको बैठकमा प्रस्तुत हुँदै आएकी श्रेष्ठ अब यसअघि आफूले संसदीय समितिमा उठाएका विषय कार्यान्वयन गर्ने ठाउँमा उनी पुगेकी छन्। तपाईलाई शिक्षा मन्त्री सुमना श्रेष्ठ कस्तो लाग्छ? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै अर्को रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने बिदा चाहन्छौँ। नमस्कार।